आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 र क्लास 11 को एकाउन्ट सब्जेक्टको एउटा important chapter bank cash book, यसलाई फोकस गरेर यो भिडियो हामीले बनाइरहेका छौँ। ब्याङ्क क्यास बुकलाई हामी नेपालीमा भन्छ ब्याङ्क नगदी पुस्तिका। अब ब्याङ्क क्यास बुक हो के पहिला हामी यो बुझौँ। Bank cash book is a multicolumnar cash book which records all the receipts and payments of cash and TSA transaction. एउटा मल्टी कलम वाला क्यास बुक हो जसले चाहिँ के गर्छ, हाम्रो कति रिसिप्ट भएछ र कति पेमेन्ट भएछ, त्यो क्यास थ्रु भएको होला या हाम्रो टिएसए ट्रान्ज्याक्सन थ्रु भएको होला, यो चाहिँ हाम्रो सब कुरा चाहिँ यसले रेकर्ड गर्दछ। यो चाहिँ हाम्रो के हो नि, जुन हाम्रो न्यू एकाउन्टिङ सिस्टम आयो नि, उसले चाहिँ के गर्छ नि, हाम्रो ब्याङ्क क्यास बुकको कन्सेप्ट राखेको छ to focus on the banking transaction. हाम्रो जुन जति ब्याङ्किङ ट्रान्ज्याक्सन भइरहेको छ नि, यसमा चाहिँ फोकस गर्नको लागि हाम्रो नयाँ एकाउन्टिङ सिस्टमले चाहिँ यो हाम्रो गभर्मेन्ट अफिसरमा यो ल्याएको छ। यसको चाहिँ मेन उद्देश्य भन्दाखेरि नि ब्याङ्क क्यास बुक किन बनाइन्छ भने यसको मेन उद्देश्य भन्दाखेरि के हुन्छ नि, to control over the misuse of cash. जुन हाम्रो क्यास रहन्छ नि पैसा, त्यसको मिसयुज हुन्छ नि जुन सरकारी कार्यालयमा, त्यसको चाहिँ मिसयुजबाट हुनबाट बच्नको लागि, कन्ट्रोल गर्नको लागि हामीले ब्याङ्क क्यास बुक हाम्रो प्रिपेयर गरिन्छ। यो चाहिँ हाम्रो नयाँ सिलेबस अनुसार यसमा हाम्रो 18वटा कलम रहन्छ र यसको चाहिँ हाम्रो न्यू एजिएफ नम्बर हाम्रो हो 209। र हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। र यो बनाउनको लागि हामीले सबभन्दा पहिला जर्नल भौचर बनाउनु पर्यो। हामीले जर्नल भौचर बनाउन आउनु पर्यो। यदि तपाईँहरूले जर्नल भौचर बनाउन आइरहेको छैन भने टेन्सन नलिनु, मैले चाहिँ जर्नल भौचरको छुट्टै भिडियो बनाइसकेको छु, जहाँ चाहिँ मैले जर्नल भौचरको टाइप, सबको एन्ट्री के र कसरी गर्ने, यसको चाहिँ फर्मेट र यसको चाहिँ मोडल क्वेसन मैले गरेर सब कुरा बताइसकेको छु। त्यो तपाईँ हेर्नुहुन्छ भिडियो भने एकदमै सब क्लियर भइहाल्नुहुन्छ भने। जर्नल भौचर जब तपाईँ क्लियर भइहाल्नुहुन्छ भने त्यसपछि मात्र हामीले यो ब्याङ्क क्यास बुक बनाउन सक्छौँ। ब्याङ्क क्यास बुक बनाउनमा हामीले चाहिँ खासै केही गर्नु छैन। यसमा चाहिँ हाम्रो मेन के हो भने जुन हामीले जर्नल भौचर बनाउँछ नि, जसको डेबिट र क्रेडिटमा रहेको हुन्छ नि, त्यही कुराले उठाएर मात्र हामीले यसमा चाहिँ ठाउँ ठाउँमा जसको जहाँ नेसेसरी छ त्यसलाई हामी त्यहाँ पुट गरिदिने। त्यति हामीले पुट गरिदिएपछि हाम्रो चाहिँ यो ब्याङ्क क्यास बुक बन्ने हो। अब चाहिँ यसमा चाहिँ हामीलाई के गर्नु नि, यसको जो एउटा स्पेसिमेन रहेको छ अर्थात् फर्मेट रहेको छ, म तपाईँहरूले यसको एउटा फर्मेट यहाँ बनाएर मजाले बताइदिइरहेको छु र साथसाथै हामीले एउटा यसको मोडल क्वेसन पनि सोल्भ गर्ने। इक्जाममा तपाईँहरूले ध्यान दिनुहोला, जब यो ब्याङ्क क्यास बुक सोध्छ भने एक्लै सोध्दैन, जर्नल भौचर यो दुवै मिलाएर नै सोध्ने हो। र जर्नल भौचर त हामीले गर्नै पर्छ, जर्नल भौचर सोधो या नसोधो हामीले यो गर्नै पर्छ, किनभने बिना जर्नल भौचरको त हाम्रो ब्याङ्क क्यास बुक भन्नवाला छैन। ठिक, जब हामीले जर्नल भौचर गरिहाल्छौँ भने त्यसलाई ल्याएर हामी चाहिँ यसको फर्मेट अफ ब्याङ्क क्यास बुक राखिदिन्छौँ। त्यसैले चाहिँ हाम्रो जुन मोडल क्वेसन आउँछ नि, त्यसमा चाहिँ हाम्रो रिक्वायर्डमा जहिले पनि 1 नम्बर र 2 नम्बर दिएर सोधेको हुन्छ। 1 नम्बरमा हाम्रो भन्छ जर्नल भौचर, 2 नम्बरमा भन्छ हाम्रो ब्याङ्क क्यास बुक। अब हामी चाहिँ यसको चाहिँ पहिला फर्मेट बुझौँ, त्यसपछि यसको एउटा हामीले मोडल क्वेसन सोल्भ गर्ने। अब यहाँ चाहिँ हाम्रो रहिहाल्यो ब्याङ्क क्यास बुकको फर्मेट। हेरौँ त हाम्रो यस्तो दिएको छ, एकचोटि यो पुरा हेरिहाल्नु। हेर्नु, सबभन्दा माथि हाम्रो दिएको छ सेन्ट्रल प्रोभिन्सियल लोकल गभर्मेन्ट। हामीलाई थाहा छ हाम्रो देशमा तीन प्रकारको चाहिँ तीन तहको चाहिँ हाम्रो सरकार रहेको छ, जुन तहको त्यसमा चाहिँ हामीले टिक लगाइदिनु। त्यसपछि हाम्रो यहाँ मिनिस्ट्री डिपार्टमेन्ट अफिस, अब कुन मिनिस्ट्रीको कुन डिपार्टमेन्ट कुन अफिसको त्यसको यहाँ नाम दिएको होला, नाम यहाँ लेखिदिनु। मिनिस्ट्री हो भने मिनिस्ट्रीमा टिक मार्नु, डिपार्टमेन्ट हो भने डिपार्टमेन्ट, अफिस हो भने अफिसमा। त्यसै गरी हाम्रो अफिस कोड नम्बर दिएछ भने लेख्नु, अदरवाइज छोडिदिनु। त्यसपछि हाम्रो ब्याङ्क क्यास बुक यहाँ क्यापिटल एन्ड बोल्ड लेटरमा दिएको हुन्छ र यहाँ चाहिँ हाम्रो कुन साल र कुन महिनाको त्यो चाहिँ हाम्रो क्वेसनमा गिभेन छ, त्यो चाहिँ हामीले यहाँ लेखिदिनु पर्छ। यदि क्वेसन हाम्रो यो गिभेन छैन भने यसलाई छोडिदिनु। र यहाँ चाहिँ हाम्रो रहन्छ एजिएफ नम्बर 209, यतातिर हाम्रो रहिहाल्यो बजेट सब हेड नम्बर, जुन चाहिँ हाम्रो यसमा केही लेख्नु पर्दैन, यस्तै छोडिदिनु पर्छ। र त्यसपछि यहाँ चाहिँ हाम्रो डेट छ, भौचर नम्बर, पार्टिकुलर्स, यहाँ चाहिँ हाम्रो cash balance, bank balance, budget expenditure, advance of current fiscal years, advance of last fiscal years, miscellaneous र रिमार्क्स। हाम्रो यो सब चाहिँ कुरा रहेको छ यसमा। र यसमा हामीले के के गर्नुपर्छ म यहाँ बताइरहेको छु तपाईँहरूलाई। यहाँ डेट छ, हाम्रो कारोबार कहिले भयो त्यो चाहिँ हामीले डेट यहाँ लेख्नु पर्यो। त्यसपछि हाम्रो भौचर नम्बर, म तपाईँले अगाडि नै भने बिना जर्नल भौचरको हाम्रो ब्याङ्क क्यास बुक बन्नवाला छैन। जबसम्म हामीले जर्नल भौचर बनाउँदैनौँ तबसम्म हाम्रो ब्याङ्क क्यास बुक बन्दैन। त्यसैले हाम्रो इक्जाममा के गर्छ नि, क्वेसन दिएको हुन्छ र भनिदिन्छ हामीले पहिला जर्नल भौचर बनाउनुहोस्, त्यसपछि त्यो जर्नल भौचर हामीले जे जे बनाएर निकालेका छौँ डेबिट र क्रेडिटमा, त्यसले चाहिँ हामीले के गर्नु त ब्याङ्क क्यास बुकमा मात्र यहाँ पोस्ट ल्याएर इन्ट्री गरिदिने, पोस्ट गरिदिने हाम्रो। ठिक, त्यसपछि हाम्रो पार्टिकुलर्समा के हुन्छ, हाम्रो ब्रिफ डिस्क्रिप्सन लेख्नुपर्छ ट्रान्ज्याक्सनको, अर्थात् न्यारेसन टाइप लेखिदिनु, जे हाम्रो कारोबार भएछ त्यसलाई छोटकरीमा हामी यहाँ लेखिदिनु भइहाल्छ हाम्रो। त्यसपछि हाम्रो क्यास ब्यालेन्स, यसले चाहिँ हाम्रो बताउँछ नि हामीले कब कब पैसा रिसिभ गरेछौँ र कब कब हामीले पैसा पे गरिरहेछौँ। यदि हामीले रिसिभ गरिरहेछौँ भने हामीले डेबिटमा बताउने, कहीँ पे गरिरहेछौँ भने क्रेडिटमा बताउने। त्यसै गरी हामीले ब्याङ्क ब्यालेन्स, यसमा चाहिँ हाम्रो चारवटा कुरा छ यहाँ त। डेबिट छ यहाँ, जब हामीले रिसिभ गरिरहेछौँ पैसा ब्याङ्क थ्रु पनि यहाँ डेबिटमा, जब हामीले पे गरिरहेछौँ भने क्रेडिटमा। अब यहाँ छ हाम्रो चेक नम्बर, यदि चेक थ्रु भइरहेछ भने चेक नम्बर यहाँ लेखिदिनु, वा डिजिटली कहीँ पे गर्नुपर्छ, अनलाइन यहाँ हुनुहुन्छ नि ई सेवा थ्रु पे गरिदिनु भयो या खल्ती एपले पे गर्नुभयो, मोबाइल ब्याङ्किङले पे गर्नुभयो भने सबको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर हुन्छ, त्यो चाहिँ हामीले यहाँ लेखिदिनु पर्यो। र त्यसपछि हाम्रो यहाँ ब्यालेन्स, अर्थात् हामीले कति पैसा रिसिभ गर्यौँ र कति पैसा पे गर्यौँ, लिए दिएर कति बच्यो त। अझै यहाँ क्लियर हुनुहोस्, जस्तै हेर्नु त हाम्रो यो कोठा नम्बर 1, कोठा नम्बर 2, 3, यो हाम्रो 4 भयो, यो 5, 6, 7, 8, 9। हामीले रिसिभ कहाँ कहाँ गर्छौँ त? क्यासले गऱ्यो भने कोठा नम्बर 4मा, ब्याङ्कमा गऱ्यो भने कोठा नम्बर 6मा। पे गर्दाखेरि के गर्छौँ त हामीले कोठा नम्बर 5मा रेकर्ड गर्ने हो, क्यास थ्रु पे गरिरहेछौँ वा ब्याङ्क थ्रु पे गरिरहेछौँ भने कोठा नम्बर 7। अर्थात् जुन हाम्रो 9 नम्बर कलममा त्यो चाहिँ हाम्रो कब आउँछ त? 4 र 6मा त हामीले रिसिभ गरेर दुवैले जोड दिने र हामीले पे कहाँबाट गर्छौँ त? 5 र 7बाट। त भने यो दुवैले के गरिदिनु त यहाँबाट माइनस गरिदिनुपर्छ। यसरी नै चाहिँ हाम्रो के हुन्छ ब्यालेन्स निस्केर आइहाल्छ। तर के हुन्छ भने हाम्रो क्वेसनमा यो क्यास ब्यालेन्स दिएको हुँदैन, हाम्रो क्वेसनमा यो हुँदैन, हामीले मात्र यसमा एन्ट्री गर्नु, यो हाम्रो चाहिँ यहाँ सजिलो भइहाल्यो। अब अर्को चाहिँ हाम्रो बजेट एक्सपेन्डिचर छैन, बजेट एक्सपेन्डिचरको हाम्रो यहाँ त्यसमा चाहिँ हाम्रो बजेट हेड नम्बर र हाम्रो एमाउन्ट, अर्थात् हाम्रो जुन बजेट एक्सपेन्डिचर गर्छौँ नि, खास गरी जुन हाम्रो जेनरल जर्नल भाउचर हुन्छ त्यहाँ लेख्छु नि डेबिट बिई अर्थात् बजेट एक्सपेन्डिचर, जसको चाहिँ बजेट हेड नम्बर रहन्छ नि, सिम्पली बुझौँ, त्यसको चाहिँ हामीले एन्ट्री यहाँ गर्ने, हेड नम्बर कति हो र कति त्यसको चाहिँ रकम हामीले पे गरेको छु त्यो चाहिँ हामीले यसमा लेखिदिने हो। त्यसपछि यहाँ छ advance of current fiscal year, अर्थात् अब जुन हाम्रो करेन्ट फिजिकल इयर छ आर्थिक वर्ष, त्यसमा हामीले एडभान्स गिभेनमा कति हामीले दिएछौँ र कति हाम्रो क्लियर भएछ त्यो चाहिँ मेनली हामीले यसमा रेकर्ड गर्ने हो। र जुन हाम्रो एडभान्स अफ लास्ट फिजिकल इयरको छ यो वाला, यदि हाम्रो यो क्वेसनमा गिभेन छ भने हामीले यसमा लेख्ने हो, अदरवाइज यसलाई छोडिदिनु। यसमा चाहिँ के हुन्छ नि रेस्पोन्सिबिलिटी ट्रान्सफर, अर्थात् योभन्दा पहिला पनि हामीले कुनै शीर्षकमा एडभान्स दिएको होला, जरुरी त छैन नि, जब हामीले एडभान्स दियो भने त्यही बेला क्लियर भइहाल्छ, लामो समय पनि लाग्छ, हो कि होइन? हामीले जब दिएको छ जब क्लियर गरेको छ त्यो चाहिँ यसमा हामीले बताउनु, तर लास्ट इयरको जुन रहन्छ त्यो हाम्रो क्वेसनमा यो गिभेन हुँदैन भने यसको चिन्ता हामीले लिने छैन। अर्को चाहिँ हाम्रो मिसलेनियस, अर्थात् विविध जति कारोबार भएको छ नि मिसलेनियस ट्रान्ज्याक्सनहरू जेनरली के हुँदैन जसको चाहिँ बजेट हेड नम्बर हुँदैन, अर्थात् हामीले पेटी क्यास फन्ड पढ्यौँ, बजेट रिलिज वाला पढ्यो नि, यो सबमा के हुन्छ त हाम्रो यसमा दिएको हुँदैन। साथै जस्तै कि हामीले इम्प्लोइ रेमुनरेसन जब पे गर्छौँ भने हामीले केही नेसेसरी डिडक्सन गर्छौँ, provident fund, social security tax, income tax भयो, हो कि न, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, त्यो सबको पनि हुँदैन भने त्यो सब चाहिँ हामीले यसमा एन्ट्री गर्नुपर्छ। अब जर्नल भाउचरमा त्यो सब डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। अर्को जुन हाम्रो रहेको छ यो रिमार्क्स कैफियत, यो चाहिँ यसमा हामीले केही लेख्नु पर्दैन, यो चाहिँ हाम्रो खाली नै रहन्छ। यसरी चाहिँ यो 9 नम्बर भयो, यो 10, यो 11, यो 12, यो 13, यो 14, 15, 16, यो 17 नम्बर र यो हाम्रो 18 नम्बर। यसमा चाहिँ हामीले एन्ट्री गर्दा खासै केही गाह्रो छैन, हामीले जर्नल भाउचर बनाइदियो भने उठाएर मात्र यसमा हामीले पोस्ट गरिदिनु। अब यसले बनाइसकेपछि यहाँ चाहिँ हामीले टोटल गर्नुपर्छ। अब टोटल गर्दाखेरि यहाँ हेर्नु टोटल अफ the month, अब यो महिनाको जुन हामीले बनाएको थियो यहाँ लेखिदिनु। Total up to previous month, योभन्दा अघिल्लो महिनासम्मको जति थियो त्यो चाहिँ हामीले यसमा लेखिने। यो हाम्रो चाहिँ क्वेसनमा गिभेन रहन्छ भने लेख्ने, अदरवाइज छोडिदिने। यो जेनरली हाम्रो थाहा छ कब दिएको हुन्छ, जब चाहिँ हाम्रो क्वेसनमा ट्रायल ब्यालेन्स पनि दिएको हुन्छ लास्ट मन्थको, भने त्यो बेला चाहिँ हामीले त्यो आइटमहरू उठाएर ल्याएर यसमा चाहिँ राखिदिने। र यो भने total up to previous month, योभन्दा अघिल्लो महिनासम्मको जम्मा र यो महिनाको जम्माले जोड दियो भने हामीले के हुन्छ total up to this month, अर्थात् यो महिनासम्मको हाम्रो टोटल आइहाल्छ भने हामीले यसमा यो लेखिदिनु। यो चाहिँ हाम्रो क्वेसनमा जेनरली दिएको हुँदैन भने हामीले यहाँ लेख्ने, यसमा केही छैन भने यो जोडेर नि हाम्रो यो आउने हो भने हाम्रो यही नै भइहाल्छ। ठिक, अब चाहिँ यसमा चाहिँ के गरौँ, एउटा हामीले मोडल क्वेसन बनाएर हेरौँ। यहाँ एउटामा मोडल क्वेसन बनाएर तपाईँहरूलाई म यहाँ बताउन गइरहेको छु, जसको लागि चाहिँ मैले के गर्छु, जर्नल भाउचर मैले यहाँ पुरा बनाउँदिनँ, किनभने जर्नल भाउचर म तपाईँहरूलाई अगाडि नै सिकाइसकेको छु, एउटा छुट्टै त्यसको मैले भिडियो बनाएको छु। मैले डेबिट र क्रेडिटमा के के हुन्छ त्यो चाहिँ मैले यहाँ लेखिदिन्छु र त्यसलाई हामीले कसरी एन्ट्री गर्ने त्यो म तपाईँहरूलाई यहाँ बताइदिन्छु। मेनली हाम्रो त्यही डेबिट र क्रेडिट नै हो, बाँकी त हामीले नारेसन त यो सब लेख्न सक्छौँ। ठिक, अब यहाँ चाहिँ हामीले एउटा मोडल क्वेसन सोल्भ गर्ने, हेर्नु त त्यो क्वेसन चाहिँ तपाईँको स्क्रिनमा आइरहेको होला। यहाँ क्वेसन नम्बर हाम्रो 22 हो। एकचोटि मैले यो क्वेसन पढिदिइरहेको छु। Following transactions are taken from a government office. The office has submitted payment order to DTCO and DTCO paid the expenditure at the end of same month. निम्नलिखित कारोबारहरू एउटा सरकारी कार्यालयबाट लिएको छ र त्यो चाहिँ कार्यालय के गरेछ नि, यसको चाहिँ पेमेन्ट अर्डर DTCO ले पठाएको छ र DTCO ले चाहिँ यही महिनाको अन्त्यमा चाहिँ पेमेन्ट गरिदिएको छ। यहाँ छ, अब यहाँ ध्यान दिनु, हाम्रो गभर्मेन्ट अफिस भनेछ तर कुन अफिस हो त्यो चाहिँ हाम्रो नाम मेन्सन गरेको छैन। गभर्मेन्ट अफिस त हाम्रो भन्नु त भन्यो, नाम दिएको छैन। त्यसै गरी हाम्रो कुन इयर हो कुन मन्थ हो यो पनि हाम्रो क्वेसनमा भनेको छैन, भनेको छैन भने छोडिदिनु। त्यसै गरी हामी यहाँ क्वेसन नम्बर 1 मा छ फर्निचर पर्चेज रुपिज 30,000। अब यहाँ के छ हाम्रो 30,000 फर्निचर, 30,000को फर्निचर किनेको छ। ठिक, त्यसको चाहिँ पहिला हामीले जर्नल भाउचर गऱ्यौँ। यसको एन्ट्री पहिला हाम्रो के हुन्छ, मात्र डेबिट र क्रेडिटको मैले यहाँ बताइदिइरहेको छु। डेबिट भयो बजेट एक्सपेन्डिचर। अब हाम्रो फर्निचर हो भने के हुन्छ, हाम्रो फर्निचर एन्ड फिक्चरमा आउँछ, फर्निचर एन्ड फिक्चर 30,000। अनि क्रेडिटमा हाम्रो भयो DTCO TSA, यो पनि हाम्रो भइहाल्यो 30,000। ठिक, अब यसले चाहिँ हामीले एन्ट्री गर्नुपर्छ। र एउटा कुरा ध्यान दिनु, हामीले जब ब्याङ्क क्यासबुक बनाइरहेको छौँ भने प्रत्येक महिनाको बनाउँछौँ, लास्ट जुन मन्थ होला त्यसको त केही ब्यालेन्स होला नि हाम्रो, अर्थात् ओपनिङ ब्यालेन्स भन्छ नि हामीले। पहिला के गर्दा हामी यसलाई बताइदिने, यहाँ हाम्रो के छ ब्यालेन्स बिडी, जुन चाहिँ हाम्रो के हुन्छ ब्यालेन्स कलममा केही दिएछ छैन भने जेरो भयो हाम्रो, डेट हाम्रो मेन्सनै गरेको छैन भने अब के गर्नु, छोडिदिनु। अनि चाहिँ हामी यसले अन्डरलाइन गरेर यसले घेरिदिनु। अब चाहिँ जुन हाम्रो 1 नम्बरमा दिएको जर्नल भाउचर नम्बर 1, त्यो चाहिँ के त हाम्रो फर्निचर पर्चेज। अब यसको पार्टिकुलरमा मात्र हामीले लेखिदिनु फर्निचर पर्चेज, यो हाम्रो पर्चेज अफ फर्निचर पनि लेख्दा हुन्छ। यसको कुरै छैन भने यो हाम्रो छँदै छैन। अब यहाँ ध्यान दिनु, हाम्रो आयो यसमा अब हाम्रो DTCO कहाँ छ, क्रेडिटमा, क्रेडिटमा छ भने यो यहाँ आयो। अनि नियमअनुसार के हुन्छ, यो रकम गएर हाम्रो ब्यालेन्समा माइनस हुने हो। त जिरोबाट 30,000 माइनस गरेपछि के हुन्छ हाम्रो माइनस 30,000। हाम्रो यो cheque number electronic transaction number भनेको छैन भने यसलाई छोडिदिनु। अब के हुन्छ हाम्रो यो बजेट एक्सपेन्डिचर हो भने हाम्रो यसमा आउने हो। अब यहाँ ध्यान दिनु, बजेट एक्सपेन्डिचर हो भने कुनमा पर्ने हुन्छ, फर्निचर एन्ड फिक्चर्स। यसको बजेट हेड नम्बर कति हो त हाम्रो, यो हाम्रो 31,123, कति रकम भयो त हाम्रो 30,000। डेबिटको दिएको कुरा हामीले यहाँ एन्ट्री गरिहाल्यौँ, क्रेडिटको कुरा हामीले यहाँ एन्ट्री गरिहाल्यौँ, त हाम्रो यो भइहाल्यो। फर्स्ट नम्बरको चाहिँ हामीले गरिहाल्यौँ। पछि हामीले क्वेसन नम्बर बीको गर्ने। क्वेसन नम्बर बीमा हाम्रो के भनेछ नि, सेक्सन अफिसर श्रीकर थापा हुनुहुन्छ, उहाँले चाहिँ 60,000 एडभान्स दिएको थियो कम्प्युटर पर्चेस गर्नको लागि र उहाँले चाहिँ कम्प्युटर खरिद गरेर ल्याएर चाहिँ दिनुभयो र उहाँको एडभान्स क्लियर भयो हाम्रो। यसको पहिला हामीले यहाँ बी नम्बरको जर्नल भाउचर गरिहाल्यौँ। डेबिट हुन्छ हाम्रो बजेट एक्सपेन्डिचर। अब कम्प्युटर पर्चेस हो भने त्यो चाहिँ हाम्रो पर्ने हो मेसिनरी एन्ड टुल्समा, कति भयो हाम्रो 60,000 र उहाँले चाहिँ आफ्नो एडभान्स क्लियर गर्नुपर्छ, अर्थात् क्रेडिटमा भइहाल्छ। Section officer Shrikar Thapa clearing the advance, ठिक, यो पनि हाम्रो भइहाल्यो यहाँ 60,000। अब यसको चाहिँ हामीले एन्ट्री यहाँ ब्याङ्क क्यासबुकमा गर्ने, हामीले सिधै यहाँ लेखिदिनु section officer clearing his advance. Section officer, अब नाम लेख्न मन लाग्यो भने त्यो पनि तपाईँहरू लेख्न सक्नुहुन्छ, Shrikar Thapa cleared his advance. ठिक, अब यहाँ त हाम्रो DTCO यसमा कुरा छैन भने हाम्रो यसमा त्यो एन्ट्री भएन। हाम्रो डाइरेक्ट बजेट एक्सपेन्डिचर भने हाम्रो यसमा हुने। अब मेसिनरी एन्ड टुल्सको चाहिँ बजेट हेड नम्बर हो हाम्रो 31,122, कति खर्च भएछ हाम्रो 60,000। हाम्रो एडभान्स क्लियरिङ के छ त्यसमा ध्यान दिनु होला, हामीले जति एडभान्स दिएका थियौँ त्यसले हामीले माइनस गर्ने र जति खर्च भएको छ त्यसले चाहिँ हामीले प्लस गर्नुपर्छ। तर हाम्रो क्वेसनमा के छ नि, हामीले जति एडभान्स दिएछ त्यो हो र जति हाम्रो एक्सपेन्डिचर भएछ त्यो दुवै इक्वल नै हो, 60-60 हजार। र यहाँ ध्यान दिनु, हामीले जति एडभान्स दिएछ त्यति के गरेर हामीले यहाँ माइनस गर्ने र र जति खर्च भयो त्यो चाहिँ हामीले गर्नुपर्छ यहाँ प्लस। र त्यसपछि हाम्रो यो एडभान्स क्लियर भएको छ। एडभान्स कति क्लियर गर्छ, जति उसलाई एडभान्स पाइएको थियो, दिएको थियो कि होइन, त 60,000 एडभान्स दिएको थियो भने उसले 60,000 एडभान्स यहाँ क्लियर गरिदियो। यो चाहिँ हाम्रो ट्रान्ज्याक्सन भयो कम्प्लिट। अब चाहिँ हाम्रो रहिहाल्यो सी नम्बर क्वेसन, त्यसको गर्ने अब हामी। अब यहाँ चाहिँ हामीले क्वेसन नम्बर सी हेरौँ, के भनिरहेको छ हाम्रो paid employee remuneration of rupees 44,000 for the month after deducting provident fund rupees 10,000 and income tax rupees 1,000। भनेको रहेछ इम्प्लोइको रेमुनरेसन चाहिँ 44,000 पे गर्यो। कब पे गर्यो त हाम्रो प्रोभिडेन्ट फन्ड 10,000 र इन्कम ट्याक्स 1,000 कट्टी गरेर हो कि होइन। र फेरि हाम्रो क्वेसनमा भनेको छ deductions were deposited into concerned office on same day. जति हाम्रो काटा गरेको छ प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स उसले चाहिँ सेम त्यही दिन चाहिँ के गरेछ हाम्रो ब्याङ्कमा सम्बन्धित खातामा ल्याएर जम्मा गरिदिएको छ। त्यसको चाहिँ हामीले यहाँ पहिला गरौँ, दुईवटा हाम्रो यसको जान्छ। सबभन्दा पहिला के त हाम्रो डेबिट भइहाल्छ बजेट एक्सपेन्डिचर, यो त हाम्रो इम्प्लोइ रेम्युनिरेसन, त्यसपछि हाम्रो क्रेडिटमा छ प्रोभिडेन्ट फन्ड, त्यसपछि हाम्रो क्रेडिटमा छ इन्कम ट्याक्स, र त्यसपछि छ हाम्रो डिटिसिओ टिएसए। क्वेसन हाम्रो के भन्छ नि, कर्मचारीको इम्प्लोइ रेम्युनरेसन पे गरेछ 44,000, यो दुवै काटेर, अर्थात् त्यो चाहिँ हाम्रो ओरिजिनल हाम्रो यो एमाउन्ट होइन, हाम्रो चाहिँ यहाँ पे गरेछ भने हाम्रो 44,000 यो नि भयो, इन्कम ट्याक्स हाम्रो 1,000, त्यसै गरी हाम्रो प्रोभिडेन्ट फन्ड 10,000, यो हाम्रो भयो। र हाम्रो चाहिँ के छ डेबिटमा छ हाम्रो इम्प्लोइ रेम्युनरेसन, भने यो सबलाई जोड दिएपछि हाम्रो आइहाल्छ यो ओरिजिनल कति भयो हाम्रो त 55,000। ठिक, यति चाहिँ हाम्रो आइहाल्यो भने यसको एन्ट्री चाहिँ हामीले गरौँ। अब employee remuneration distributed after necessary deductions, यति लेखी हाम्रो पुगिहाल्छ नारेसन। ठिक, जुन हाम्रो आवश्यक छ त्यसले चाहिँ हामी काटा गरिदियो रकमहरू। यसो हाम्रो डिटिसी हाम्रो कहाँ छ त क्रेडिटमा, कति छ त 44,000, हाम्रो यहाँ आइहाल्यो। अब नियमअनुसार के गर्नु पर्यो, यो ब्यालेन्स जुन हाम्रो छ यसमा आउनु पर्यो। ठिक, हाम्रो यहाँ त यहाँ 30,000 हाम्रो माइनसमा हो, 44,000 भने यो पनि हाम्रो यसमा आएर के हुन्छ माइनस हुन्छ, माइनस हुन्छ भने हाम्रो यो के गरिदिने यसले जोडिदिएर भने हाम्रो के भइहाल्छ माइनस 74,000। ठिक, अब यसको लागि पनि हाम्रो ब्यालेन्स त यही नै रहन्छ, आखिर हाम्रो यहाँ केही छैन भने जोडा गरे पनि हाम्रो यही रहन्छ, ब्यालेन्स हामीले सार्दै आउनुपर्छ। हाम्रो यो के भयो 74,000 माइनसमा। त्यसपछि के हाम्रो यो बजेट एक्सपेन्डिचर पनि हो, इम्प्लोइ रेम्युनरेसन भने यसको नम्बर कति हो 2111। ठिक, कति छ हाम्रो त 55,000, यहाँ हाम्रो आइहाल्यो 55,000। त्यसपछि यसमा हाम्रो एडभान्सको केही कुरा भएन। अब रहिहाल्यो हाम्रो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स, यो दुवैको त हाम्रो एन्ट्री भइहाल्यो। दुवैको हाम्रो बजेट हेड नम्बर दिएको छैन, तर हाम्रो यो के हो त मिसलेनियस ट्रान्ज्याक्सन हो भने दुवै केमा छ हाम्रो क्रेडिटमा, भने हाम्रो यो कहाँ आउँछ मिसलेनियस क्रेडिटमा। तपाईँहरूलाई मन लाग्छ भने 10,000 1,000 अलग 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 गरेर लेख्नु, वा एकैचोटि 10,000 र 1,000 जोडेर हामीले 11,000 गरेर यहाँ लेखिदियो हाम्रो भइहाल्छ। सेम कुरा चाहिँ हाम्रो के भन्छ नि यही ट्रान्ज्याक्सन हाम्रो भनिदिएछ कि जति हामीले यो डिडक्सन गरेको छ नि तिनीहरूले तिनीहरूको रेस्पेक्टिभ एकाउन्टमा अफिसमा ल्याएर जम्मा गरिएको छ। हामीले कट्टा गरेको त यही दुवै हो, हो कि न? अब यसले चाहिँ हाम्रो रेस्पेक्टिभ एकाउन्टमा जब जम्मा गर्छु भने हाम्रो हेर्नु त के भइहाल्छ, हाम्रो यो भइहाल्छ डेबिट भइहाल्छ हाम्रो प्रोभिडेन्ट फन्ड 10,000, अनि क्रेडिट हाम्रो भइहाल्छ इन्कम ट्याक्स, सरी यो पनि हाम्रो डेबिट नै हुन्छ, इन्कम ट्याक्स 1,000, अनि हाम्रो क्रेडिटमा आइहाल्छ डिटिसी यो टिएसए हाम्रो कति भयो 11,000 हाम्रो यो आइहाल्यो। ठिक, सेम हाम्रो यसको यो अब हामी यसको पनि गरिहाल्यौँ। यहाँ हामीले के नारेसनमा लेखिदिनु पर्यो त यहाँ ध्यान दिनु, Deducted amount deposited into their respective office. हाम्रो भयो, ठिक। अब हाम्रो डिटिसी कहाँ छ? क्रेडिटमा गेन कति? 11,000। यता आएर फेरि माइनस हुने हो, हाम्रो यो कति भइहाल्छ? 85,000। 11,000 र 74,000 हाम्रो भइहाल्यो माइनस 85,000। त्यसपछि हाम्रो यो बजेट एक्सपेन्डिचर होइन, हाम्रो दुवै के छ यहाँ डेबिटमा छ, कति त हाम्रो 10,000 1,000 11,000 मिसलेनियस हो। हामीले कहाँ चढाउने यहाँ मिसलेनियसमा 10,000 1,000 लेखेर नि गर्नु वा एकैचोटि 10,000 1,000 जोडेर 11,000 लेखिदिनु र हामीले यहाँ चढाइदिने। यो चाहिँ हाम्रो ट्रान्ज्याक्सन भयो कम्प्लिट, ठिक। यो चाहिँ हाम्रो सी नम्बरकै भयो, ठिक। अब चाहिँ हामीले जुन लास्ट रहेको छ यसको चाहिँ पेमेन्ट रिलिज, त्यसको चाहिँ गर्ने यहाँ। त्यसको चाहिँ हामीले जर्नल एन्ट्री के हुन्छ त यहाँ जानु, डेबिट भइहाल्छ हाम्रो डिटिसी हो टिएसए, यसले रिसिभ गरिरहेको छौँ हामीले। अनि क्रेडिटमा के भइहाल्छ हाम्रो? भइहाल्छ यहाँ बजेट रिलिज। कति रिसिभ गरेर हामीले त जति चाहिँ हामीले यहाँ माइनसमा छ, जति अर्थात् हामीले खर्च गरेका छौँ त्यतिकै नै रिसिभ गर्ने हो। 85,000 85,000। त्यसलाई चाहिँ हामीले 4 नम्बर नै लेख्न पाइयो। अब चाहिँ हामीले यसमा के गर्नु, यसको लेखिदिनु पर्छ सिधै यहाँ रिसिभ्ड बजेट रिलिज, हामीले बजेट रिलिज रिसिभ गरिहाल्यौँ। डिटिसी हाम्रो कहाँ छ? डेबिटमा। यहाँ भयो हाम्रो 85,000। नियमअनुसार के हुन्छ, हाम्रो यसमा ल्याएर ब्यालेन्समा जोड्नुपर्छ। यो 85,000 प्लस हो, यो प्लस 80,000 हाम्रो माइनस हो, दुवैले जोडिदियो भने हाम्रो भइहाल्यो 0। र बजेट रिलिज हाम्रो भनेको मिसलेनियस ट्रान्ज्याक्सनमा हुन्छ, कहाँ छ? क्रेडिटमा। हाम्रो यसको चाहिँ मिसलेनियस ट्रान्ज्याक्सनको क्रेडिट यहाँ छ, हाम्रो भइहाल्यो यो 85,000, हाम्रो चाहिँ यो बनिहाल्यो यहाँ, ठिक। यसको चाहिँ हामीले यहाँ कम्प्लिट यहाँ बनिहाल्यो हाम्रो। र यसको चाहिँ हामीले टोटल यहाँ गरेर बताइदिनु पर्यो। यसको चाहिँ टोटल हाम्रो आइहाल्यो यहाँ 85,000। त्यसै गरी यसले जोड्दाखेरि 30,000 44,000 हाम्रो भयो 74,000, 11,000 यो पनि हाम्रो भइहाल्यो 85,000। र हाम्रो यतातिर यो ब्यालेन्स भनेको ब्यालेन्सको हामीले टोटल गर्नु पर्दैन, जति हाम्रो यहाँ ब्यालेन्स बाँचेको हुन्छ त्यही रकमले हामीले यहाँ लेखिदिनुपर्छ। यो हामीले सुरुदेखि सबले जोड्यो त्यस्तो नगर्नु होला, जति हाम्रो यहाँ ब्यालेन्स बाँचेको हुन्छ त्यसले यहाँ सो गरिदिने। हामीले 0 छ भने हाम्रो 0, यो हाम्रो प्लस माइनस भएर कटिहाल्यो। 30,000 हाम्रो 55,000 कति भयो हाम्रो यो 85,000। त्यसै गरी हाम्रो यो 60,000 र हाम्रो यो 11,000, यसले जोड्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भयो 96,000। यसरी चाहिँ हामीले मजाले यसको टोटल गरेर निकाल्न सक्छौँ। यो त भयो टोटल अफ the month, यो महिनाको हाम्रो टोटल आइहाल्यो। योभन्दा प्रिभियस मन्थको हाम्रो जब यो ट्रायल ब्यालेन्स दिएको हुन्छ क्वेसनमा नि, त्यो बेला चाहिँ हामीले यसको एमाउन्ट पनि दिएको होला, त्यसले हामीले यहाँ राखिदिने। र यो मन्थको र योभन्दा अघिल्लो महिनासम्मको टोटललाई जोडिदिएपछि हाम्रो यो महिनासम्मको टोटल हाम्रो आइहाल्छ। तर हाम्रो यो दिएको छैन र यो हाम्रो प्रायः जसो क्वेसनमा दिएकै हुँदैन भने हामीले यतिकै नै छोडिदिने। यति हामीले बनाइसकेपछि कम्प्लिट गरिसकेपछि हामीले एक्जाममा फुल मार्क्स पाउने हो।